Happy birthday to you. Happy birthday.
Happy birthday भन्छ पुष्पा पुगेर जस्तै ह्याप्पी बर्थडे भन्छ।
Happy birthday to you.
मेरो नाम सुने भाइ।
कसले यस्तो भने जेम्स भन्छ यसले त।
लौ जेम्स खतरनाक। यहीँ खोल त।
खै खोलौँ त।
खोलेर त भ्याउनुहोस् न।
ए, मलाई थाहा भइसक्यो। त्यो खोल्दा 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 नखोलिने खालको गेम होइन।
बेगान्डुको पावर देखाइ क्या, ल छिटो।
हात बाइक पानी।
अब 2 घन्टा लाग्ने भयो यो खोल्दा खोल्दा।
नाक चाहिँ छ है यहाँ।
तेरो नाक नि हो।
मेरो त छैन यार, बसे।
यो दाँतले खोल्न पाइँदैन।
ओए भाइ, हुन्न। ओए, हातले भनेर खोल्न पाउनुहोस् क्या।
बर्थडे गिफ्ट डरै पास गरे होइन भाँडा माझ्ने। Happy birthday to you. Happy birthday to you. Happy birthday. Thank you नि भनेर।
Thank you.
Happy birthday भन्छ पुष्पा पुगेर जस्तै ह्याप्पी बर्थडे भन्छ।
अँ।
ह्याप्पी बर्थडे भन्दै कसो पुगेको त्यो।
यहाँ मैनी कति राम्रो देखेको हो र है, आकाश त खतरा देखाउँछ फेरि। हेलो, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुर सम्पूर्णलाई स्वागत छ ट्रेसर फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि हामी चाहिँ बिहान 8 बजीतिर हस्पिटल गएको, आमाको त्यो कोलेस्ट्रोल अनि त्यसपछि यस्तो नसाको औषधि सकेको थियो, अनि त्यही भएर लिनको लागि गएको थियौँ। अहिले चाहिँ 12 बजे, अनि म चाहिँ यहीँ माथि नै खानासाना खाएर हिँडेँ। यस्तो घाम लाग्यो, घाम लाग्यो, तर छाता हातमा खोल्न नै भ्याएको छैन क्या। अनि आज चाहिँ हाम्रो जेम्स कालेको बर्थडे, अनि विस गरेर आएँ। अनि बेलुका फेरि बोलाएको छ, बेलुका आउने हो। अनि मासु सासु यताउति त खानुहुन्न जुत्तो त, तर अब केटाकेटीले खानुहुन्छ नि, मासु त खान्न, अरू चिज नुनसुन यताउति केक सेक त खानुहुन्छ नि। त्यही पनि अब बोलाएको छ, अब छोराको बर्थडेमा हात थपडी बजाइदिन त आउनु पऱ्यो नि ह्याप्पी बर्थडे भनेर। त्यो भएको भएर अनि त्यसपछि बेलुका आउने हो। बल्ल ठन्डा ठन्डा कुल कुल भयो। नुहाएर निस्केको र घाम पनि छैन फेरि। अघि कस्तो चर्को घाम लागेको थियो, बाफ्रे हो, घाम जाने आउने गरेर मलाई त कस्तो डर लाग्थ्यो कि फुलको त नफुल्ने हो मैले गर्दाखेरि भनेको त अहिले त हेर्न बल्ल कस्तो राम्रो भएको छ है। किन के हो के? आज पनि यति भागेर चाहिँ खुर्सानी यति भएको छ हाम्रो चाहिँ। खुर्सानी टिप्दै सुकाउँदै टिप्दै सुकाउँदै गर्दाखेरि अझै पनि अलिअलि त पाक्दैछ। अब भर्खरको भर्खर फेरि यस्तो चर्को घाम लाग्यो, घाम पनि जाने आउने जाने आउने जाने आउने। मेरो चाहिँ पुरै नङहरू निकालिदिएको यस्तो भएको छ यति चाहिँ। अनि यो नङ क्या, त्यो नङ यस्तो सानो यताबाट नङ पलाएर क्या अब बढ्छ नि, अनि त्यो पुरानो नङ माथि सरेको थियो, अनि यहाँ चाहिँ अलिकति उक्के जस्तो भएको थियो, अनि कपाल गरी च्यापेको च्यापेको गरेको थियो, अनि यसरी निकालेको त मेरो त आधी नङै भाँचिएको गरे, यहाँबाट आधी भाँचेको छ। सक्कली नङ पनि यति आधी जति यस्तोमा।
च्यात्तेछ क्या, अनि कस्तो दुखेको थियो कि, अनि फेरि त्यो आफू माथि माथि पलाउँदै जान्छ, अनि त्यो निस्किन्छ होला भन्ने सोचिरहेको छु मैले। अनि अहिले नि छुँदाखेरि त अलिअलि दुखेछ, हिजो त म त कस्तो दुखेको थियो। अनि फेरि दिदीले अर्को उस लगाइदिएको, त्यही नेल जेलहरू गर्दाखेरि लाउँछ नि नङ पलिस, हो त्यो लगाइदिएको। यो खै एक दुई हप्ता जान्न कि के गर्छ, उता सुकात्नु त जान पनि सक्छ। अब चाहिँ नङ नहाल्ने भनेको के अरे कस्तो हुन्छ हेरौँ। जेको पनि बानी पर्दो रहेछ क्या होइन, यो नङ पनि क्या पहिला नङ हाल्दाखेरि कस्तो अप्ठ्यारो भयो होइन, अनि पछि अहिले फेरि नङ हाल्ने बानी गरेको, यो नङ नहुँदाखेरि कस्तो थुतो भएको जस्तो, अनि कस्तो देखिने क्या हातै, कस्तो ब्राइटनेस के भयो, थुतो देखियो तर ठिकै छ। अब यस्तै गर्दा गर्दै बानी पर्छ, त्यो भएर अब नहाल्ने भनेको दिदीले हाल्न आइज क्या भन्थ्यो, ए होस्। अन्डा पारेको रहेछन्, तिनवटा छ कुखुराहरू चाहिँ, पोठीहरू पाठीहरू भन्न लाग्यो। मलाई जे गरे नि हुँदैन, अर्को मायाले छुँदैन। पानी परेर आज त कस्तो शीतल भएको छ। म त एक झन्का निदाइछु, निदाएर उठेर यहाँ फ्रेस भएर अनि त्यसपछि चिया बनाउनु पऱ्यो भनेको त कुखुराको दाना के कति छ भनेर हेरेको त अन्डा पारेर रहेछ। अन्डा त कति धेरै थुप्रो यहाँ, खान हुन्न नि त अन्डाहरू, अन्डा मासु मस्याङ खानुहुन्न नि त, अनि अन्डा थुप्रो यहाँ। अघि बस्ने बेला कति ठुलो पानी पर्थ्यो, अहिले चाहिँ ठिक ठिकै पऱ्यो। चिया बनाउँछु अनि त्यसपछि खाने, अनि त्यसपछि माइत जाने। यो छान्ने खोज्नको लागि मैले यति धमाधुस गरेँ कि चिया उम्लिसक्यो, फिल्टिसक्यो, तर यो छान्ने भेटिरहेको थिइनँ। मलाई यहाँ अहिले कति हाँसो लागेको किनभने देउरी पनि छैन, चिया पकाउनु बिहानको देउरी पनि छैन। म त बिहानको भाँडा माझेर हुन्छ क्या भनेर यताउता खोजेँ। अनि यहाँ डिस्पेन्सर मुनि चाहिँ मम्मीले बेला बेलामा राख्नुहुन्छ क्या चोखो, अब यताउता जुठो हुन्छ भनेर। अनि त्यसपछि त्यहाँ डिस्पेन्सर मुनि राख्नुहुन्छ क्या चिया अनि दुधहरू राख्नुहुन्छ, त्यहाँ छ कि भनेर हेरेको त यस्तो थियो। अनि बा बिहानको चिया पनि रहेछ क्या हो भन्ने सोचेँ मैले, फेरि कस्तो ब्लर आउँछ र। अनि यसरी उक्काएर हेरेको त मम्मीले आया यो मकैको रौँ हुन्छ नि, मकैको कपाल क्या माथिपट्टि हुन्छ है, के भन्छ यसलाई, यो पकाएर पो खानुभएको रहेछ बिहान। म त भर त कस्तो खङ्गाङ्गै तर्सेको क्या के हो भनेर, अँध्यारोमा बत्ती छैन नि त। अनि पछि त मलाई त मम्मीले हिजो भन्नुभएको थियो क्या यो उस पकाएर खायो भने खै पनि के हुन्छ अरे स्मृति भन्नुभएको थियो। मलाई फेरि घिन आउँछ क्या अब यस्तो यस्तो खानु नखाने कुराहरू खाँदाखेरि कस्तो कस्तो आउँछ। अनि त्यही भएर म नि नकराइकन बसेको थिएँ। आज त मम्मीले पकाएर खानुभएछ। आया कस्तो हाँसो लाग्यो। म फेरि छान्ने कता गर्छ र भन्दै धमाधुस लाएर खोज्दै खै के को औषधि हुन्छ अरे क्या त्यो फेरि हजुरहरूले खान सक्नुहुन्छ है, ट्राई गर्नु। मम्मीले के को भन्नु त, मम्मीलाई सोध्छु अनि यहाँ लेखिदिन्छु के को औषधि हुन्छ भनेर। मम्मीलाई सोधौँ के को औषधि हुन्छ भनेर। त्यो मकैको कपाल पकाएर खानुभएको बिहान के को औषधि हुन्छ भन्नुभएको?
पानी लाउँछ नि बिउमा, बिउमा पानी लगाएर सुन्निएको पर्नु हुन्छ नि हात खुट्टा हो, त्यो जान्छ छाङ्ग हुन्छ भनेर खाएको म फेरि उसिने ए फेरि पकाएर खाने।
म त धमाधुस लगाएर त्यो छान्ने खोजेछु खोजेछु कहीँ छैन। अनि पछि त्यहाँ डिस्पेन्सर मुनि राख्नुहुन्छ नि प्रायः जसो भाँडाहरू। अनि म त्यहाँ हेरेको त पछि त त्यहाँ त झिङरिङ्ग परेको छ, कङ्ग्रै पऱ्यो म त।
मकैको त्यही क्या त्यो पकाएर खाएपछि रोग सन्चो हुन्छ अरे त।
कसले भनेको तपाईँलाई?
युट्युबमा सुनेर हो।
फेरि युट्युबले भनेको सबै खानु होला र फेरि
त्यही बनाएर खाएको तर पिसाब लागेको लागि गर्छ भन्छ अझ लाउनु।
म त मामाहरूले या कसैले भनेको सुनेर खानुभएको होला भनेको त युट्युबले भनेर खाएको रे। अब त्यस्तो नराम्रो असर त गरेको छैन, अब राम्रो असर नि गर्छ गर्दैन थाहा छैन, यताउता बुझेर मात्रै खानु होला। म त खानु होला भनिहालेँ औषधि होला भनेर, त्यो अब यताउता यताउता बुझेर मात्रै खानु होला। आजको खाना छ यहाँ चना र बाँकोको सिन्की। कस्तो हुन्छ यो थाहै छैन, मिठो हुन्छ भन्नुहुन्छ अरू मम्मीले। के भने नखाने भएपछि खुर्सानी धेरै हालिदिएको। अहिले चाहिँ हामीहरू हिँडेको 7:30 हुन लागिसक्यो साथीहरू। केक लिएर हिँडेको, हामीले त खै केक पनि खानु हुन्न होला, केकमा अन्डा हुन्छ त्यही भएर। बाबु चाहिँ केक खाने अन्डा खाने भन्दै, ए केक खाने भन्दै अगाडि अगाडि दौडेछ। अहिले खान नपाएपछि अनि देखाएको होला। ए के अरे जानु लगाएको हो। स्याहारलाई चाहिँ अघि नै काम गर्न पठाइदियो त यहाँ भनेर अनि त्यसपछि पठाइदिएको। अनि हामीहरू चाहिँ बल्ल हिँडेको। अनि खाना नभए नि अब छोराको खुसीमा सामेल त हुन जानु पऱ्यो नि होइन, त्यही भएर जाँदैछौँ। दिदीले फेरि केक लिन भ्याउन ल्याइदिए भनेको थियो, अनि त्यही भएर ल्याइदिएर जानु लगाएको हो। आइहाल्ने हो, मम्मी घर एक्लै हुनुहुन्छ, त्यही भएर। म माइत नबसेको त कति वर्ष भयो होला बाफ्रे, हो 6-7 वर्षै भयो कि के हो? ए होइन, 6-7 वर्ष त भएन, 2-3 वर्ष भयो होला, 2-3 वर्ष भयो होला माइत घर रात नबिताएको।
हप्ता भन्छ हप्ता। रात नबितेको चाहिँ म एक हप्ता रातमा।
जति बेला गयो नि घर फर्किहाल्ने। Happy birthday James.
Bye Tamang.
तिते करेला के को मासु कुखुरीको दाल हो के हो टङलङै घोल्यो त यसो।
चना त पङ्गलङ होला नि।
अचार। Happy birthday to you.
चक्लेटी बना चक्लेटी।
Happy birthday to you. हँसाउँछ आची के त्यस्तो भन्ने,
बित्तिकै चिकेको।
यसको साथीहरूसँग बसेको भित्र।
मम्मी
मलाई काट्न आउन्न।
भन ह्याप्पी बर्थडे टु मी।
भन भन लौ।
पहिला पहिला त ह्याप्पी बर्थडे टु मी भनेर जित्यो त्यो त पहिलाको बर्थडेमा।
डन डन।
हेर त यहाँ चाटिसकिछन्।
ए मेरो नाम यहाँ के नाम लेखेको थियो अरे? जेमस। यही हो जेमस।
मैले भनेको मम्मीलाई जेइएमएस ल्याइदिनु भनेर। नाम त खिचन।
ओए आइजाऊ त ओए।
के रे?
सिग्मा।
ओ जेम्स सिग्मा। ल भन छिटो गराऊ
फुकने होइन र
गरम फु।
साथीहरू।
खै ह्याप्पी बर्थडे भन त।
To you, happy birthday to you, happy birthday, happy.
बिहानको अन्डा खतरै भयो।
ए कति हँसाएको फुक्नै पाएन बिचरा।
जेम्स बिहानको खुर्सानी।
फेरि बोलो जेम्स, फेरि बोलो। त्यो त आफ्नै मात्रै साबुनले नुहाए जस्तो भयो त जेम्स।
साबुन नै साबुन।
गयो सिद्धो।
फेरि बोल्छ हेर है।
बोलेन हि हि लाफ लाफ।
के
जोक्को देखिन्छ है।
काट काट
खै
हेर त भ्यात्त भनेको।
एकचोटि यता
मुखमा हेर्न, मुखमा त्यहाँ चिचोको।
एकचोटि यता हेर्न फेरि।
भयो बुझाम।
दाँतालाई
मेरो नाम चिने भाइ?
ओए
हो।
ओए, कसले यस्तो, कसले यस्तो भने जेम्स भन्छ यसले त।
कसो बनाउन हो?
यिनीहरू बनाएको। ल, हाम्रो छोराको बर्थडे स्पेसल बनाउनु दिएकोमा तिमीहरूलाई पनि धेरै धेरै धन्यवाद। सार्थक भाइ पनि आहान।
काटेका।
ल काट काट। ह्याप्पी बर्थडे टु जेम्स रे अझ।
भयो काट्न आउन अझै।
ल काट काट। छ्या, नहसाइ पो कहिले नि नकाटे जस्तो गर्छस्। वर्षै पछि काट्छ नि, काट्न जान्दैन भन्छ है। यो त त्यहाँ के गर्छ?
Thank you.
Happy birthday to you James रे। ओहो, सरप्राइज कस्तो लाग्यो?
आउनु न काट्न मम्मी।
हँ?
म त पुरा खुर्सानी खाएँ।
नि बडा फेरि पनि त्यस्तो गराइदिएको रे। हेर्नु त्यहाँ।
उता जा।
भिडियो बनाउनु पर्छ नि अघि।
मेरो एउटा आँखामा नड्यो। पिरो भयो, अमिलो भयो, के के भयो, के के भयो।
हेर त्यहाँ खोल्न लगाइसकेको कसैले फेरि।
ए, अहिले खोल्यो त। आधी केजीको गिफ्ट रे।
के हो त्यस्तो आधी केजीको गिफ्ट?
गरम भएर जम्मै त आगो आएको।
ल भिडियो बनाउनु।
कानभित्रदेखि त्यो केक निस्किन्छ।
लौ जेम्स
खतरा गिफ्ट छ तिम्रो लागि।
खतरनाक।
खोल त, हाम्रो अगाडि खोल त।
यहीँ खोल त, खोलेर त भ्याउनुहोस्
खै खोलौँ त।
खोल्ने होला यार।
नि।
ए मलाई थाहा भइसक्यो,
ल के हो भन्नु त?
त्यो खोल्दा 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 नखोलिने खालको गिफ्ट होइन।
टेकान्डुको पावर देखाइ क्या ल छिटो।
ल यता हेरौँ। हातले है, अरू केही पाउन्न है। हातले है, हातले।
डर आयो भने म तिमीलाई मारिहालिन्थेँ।
फेरि यसरी खोल्ने फेरि
भाइ ह्याप्पी
दाँतमा पार्ने, दाँतमा पार्ने।
सोइजन सोइजन सोइजन,
प्रेम
ओ, अरू छ भन्न। ओए हात बाइक पाइन्न कि? ओए।
हात बाइक पाइने
अब 2 घन्टा लाग्ने भयो यो खोल्दा खोल्दा।
सार्थक भाइको नाक चाहिँ छ है यहाँ,
तेरो नाग्ने हो।
मेरो त छैन यार बसे।
उठिसक्यो पहिला। कस्तो साह्रो हो।
ओ my गड,
अनि हाम्रो
बनाएकै त्यस्तै छ त।
अनि
तिमीलाई
आधी केजीको खका नआत्ती खोल।
औलै औलै भाँचेला जस्तो छ है।
खोल्ले। कस्तो बल।
आधी केजीको गिफ्ट
त्यसले कहीँ हेल्प गर्छ कि दाइ?
साह्रोको टेपले भइछ।
खोइ हट्त ओए मेरो टेप आउँछ घरमा म त।
साहिल भाइको टेप त्यत्तिकै जान्छ त।
थाहा पाउन्न।
कति मेहनत लाग्ला नि यहाँ।
कस्तो यो चक्कु।
ओए
हातले मात्र
तँ टेकान्डु के कामले जान्छस्?
म हातले खेल्छु नि, खुट्टाले खेल्छु नि।
ल खुट्टाले च्यात्न त ल। मेहनतको फल बवाल हुन्छ क्या।
यति बल छ यहाँ।
किन हाँस्छ नि?
एउटा प्याकेट नि खोल्न सकेको छैन खै।
त्यो कानमा निकाल्नु दिन्छ, कानमा बुझ्यो।
कानमा
सपिङ ब्याग च्यात्तिन्छ।
त्यही हो क्या। उता टाइम पास गर्नु बस्छ।
त्यो सबै खोल्न पऱ्यो त्यो पिनहरू।
पुरा
हिजोको पास हाम्रो
यही टाइम पास गर्ने।
लास्ट आयो यहीँ रहेछ।
ए वान लेभल अपग्रेड,
बिहान नि खतरा सुबह।
यो चाहिँ तेरै अगाडि प्याक गरेको।
नेक्स्ट level.
ओए बिहान उठ्ने बेला नि यो खतरा हो नि होइन।
अरे बापरे,
खुर्सानी खाँदै खाँदै
कस्तो लाग्छ नि तेरो बिहान सुटुत्त आएर
बिहानको भिडियो खिच्न पर्ने क्या तैँले।
यिनीहरूको गिफ्ट अनबक्सिङ गर्न लागेको 4 घन्टा लाग्छ होला जस्तो लाग्यो त झन्।
खुवाइदिए क्यारेक्ट पारेर।
होइन, अब त छिटै हुन्छ।
ल अझ
खुर्सानीको पावर निकाल क्या।
एउटा लेभल अपग्रेड।
यो त्यहाँ
बिहानको खुर्सानीको पावर निकालका।
ओ
होइन क्या, खोलेन।
ला
ओए ढुङ्गा नि खै।
खोलेन त।
त्यतिकै आधा किलो
आधा किलोको यत्तिकै हुन्छ।
काठ ठोक्का बिचरा।
यो त
कति हालेको
के निस्केला भित्र जेम्स?
के गरेर टालेको र?
जेम्स
होइन क्या, यसको डबल साइडेड ग्लु रहेछ अनि त्यो सबै चिप्क्यो।
त्यो भाइ के हो के डबल साइड त्यतिर बनाएको
भित्र के निस्केछ? के निस्केला? ओइ जेम्स,
रिच साबुन, रिच साबुन।
त्यो त अलि धेरै नै भयो।
यो कहिले नआउनु, साबुन हुन नि सक्छ क्या।
तँ जस्तो होइन,
त्यही भएर तँलाई साबुन दिन्छ।
तँ महिनामा एकचोटि नुहाउँछस् भाइ।
हो, अघि स्प्रे हान्यो नि, त्यो नुहाउनको लागि चाहिँ साबुन हाले।
होइन, साबुन नि अलिक ठुलो हुन्छ, यो त धुँदा सकिँदाखेरि सकिँदाखेरिको साबुन।
साबुन त कहाँ
कस्तो हातमा चिप्केको भरे।
हाम्रो सुजनले यहाँ निदाएर हेरे।
निदाएको होइन।
निदा जस्तो देखिन्छ त नि।
ओए
ओए
त्यस्तो हुन्छ कि हामीले त हाल्दैन त्यस्तै हो।
ताल्दा नि यस्तो गाह्रो हुन्छ हामीलाई।
अनि किन टालेको
ताल्नु परेन।
झन् सजिलो हुन्न भनेर।
तेरै घरको ढुङ्गा लगाएर गएको।
तिम्रै घरमा क्या।
ए लाइफ बोय साबुन पो रहेछ त।
आठवटा ढुङ्गा कम छ, त्यहाँ गएर हालेछ यो ढुङ्गा त्यहाँ।
यी साथीहरूको होला।
साहिलको यो तिम्रै हो क्या?
के मेरो हो?
तिम्रो फोन आइछ क्या त्यहाँ?
यता यता।
होइन होइन,
ओ चक्लेट रहेछ हो बा।
त्यो चक्लेट त अलि
चक्लेट त अलि अब हेर
ले ल
ला
धेरै होला।
दिनुहोस्।
पाएँ बल्ल भने होला होइन।
खान्न रुमाल नखाउँदैन। ल ल
हामीले ल्याइदिन्छ, हामीलाई दिन्छ फेरि।
अलि यत्रो ठुलो गिफ्ट अलि
ए खान्न ल नखाँदा नि ल नखाऊ।
नभन अहिले।
अहिले नभए
बर्थडेको चक्लेट है यो मेरो फेरि। स्याहार न हौ,
बल्ल दिने टाइम तेरो।
बिहानमा आएर
चक्लेट मात्र हो।
चक्लेट मात्र हो अरे अझ।
अझ एउटा छ क्या त्यहाँ? अझ एउटा छ क्या?
राम्रो हेर न, छवटा
निकालिसकेको
ए
मबाट भित्र त गिफ्ट हेर न।
ल मेन गिफ्ट,
यस्तो भयो।
main gift, main gift,
ए हजुर
main gift हो गयो।
मेन गिफ्ट हेर, यस्तो भयो।
को रित्नु
Final final final.
केही हुन्न।
के हो?
ल अब मेरो खोल।
फिङ्गर स्लिप, Finger slip.
ए त्यो यहाँको पन्जा,
हजुर
यहाँको पन्जा,
यहाँको पन्जा, अँ औँलाको पन्जा।
अम्लाको पन्जा।
मैले भिडियो देखेँ के त्यसरी रहेछ त।
ल धन्यवाद भन्।
Thank you.
ल त होला।
ल एउटा गिफ्ट खोल्न भयो क्या,
ढोक्न गर हामीलाई। यो
एउटा गिफ्ट खोल्न बाँकी छ यहाँ खोल।
उनीहरू खायो रोक किन दिएर आउँछ।
मेरो बालाई काम बढाइदियो यहाँ।
ला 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 ला
यो दाँतले खोल्न पाइँदैन,
ओए भाइ ओए, मुसाको दाँत भयो भनेर खोल्न पाउनुहोस् क्या।
हुन्न, हातले हो।
रोकिने छोडिदिनु अहिले
साथीले गर्दैन अहिले।
यो त गिफ्ट हो। होइन,
अनि साथकले किन बोलाएको र?
तिम्रो गिफ्ट
यो च्यातिन सक्छ, सुस्तरी गरे साह्रो खोज्नलाई।
अभिषेकको गिफ्ट त्यहाँ
बिस्तारै बिस्तारै।
कतिवटा टेप लाउँछ र कस्तो पागल होस् क्या, पागल हो।
पागल पागल हो
टेप सकिन्छ नि टेपले।
भाइ, टेप सिद्धिएकै होइन यार, मैले लाउने बेला त टेप सिद्धिएको थिएन के अरे।
हामीले सिकाइदिनु।
हाम्रो गिफ्टमा
मैले अर्को ठुलो टेप लागौँ क्या।
ए हो बा, के देखेँ मैले?
के हो यार, के लेखेको निकाल्नु?
हेर केटा, हेर मुसा मान्ने दबाई लेखा क्या,
खोल मात्रै दे.
मैले के देखेँ? वा दामी
मुसा मान्ने दबाई।
हेर त त्यहाँ
दामी रहेछ। कस्तै किन खोल्नु यो कहिले रहेछ?
ओए भाइ,
हातले हो।
भित्र निकाल्न त्यहाँ च्यापिसक्यो यार।
बाहिरपट्टि छ होला नि एउटा सानो त्यो ऊ बाहिर खोज्न।
उयो के हो, टोपा हो क्या हो?
घडी कति? ए घडी भनेको त क्याप पो रहेछ।
टोपा। ए वे
ए भेट्टाएछ, बाहिर रहेछ यो चाहिँ।
ल लाइट।
ओए
ताली बजाएको हेर क्या यहाँ।
ओ ताली बजाउ न।
बर्थडे गिफ्ट डरै पास गरे होइन भाँडा माझ्ने।
गर्लफ्रेन्डलाई पाल्छ क्या अरे।
अँ बुढीलाई पाल्ने हो, गर्लफ्रेन्डलाई हो र पाल्ने।
तँलाई बाल
अहिले चाहिँ 9 बज्न लाग्यो अनि हामीहरू चाहिँ आइपुग्यौँ घर। छिटै नै आउँ भनेर 7 बजे गएको, नत्र 8 बजे जान्थेँ म माइत। त्यही हो साथीहरू, अब चाहिँ यो ब्लगलाई पनि एन्ड हुन चाहन्छु, एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो जेम्सलाई चाहिँ राम्रो राम्रो विस गरिदिनु होला।
भन्दै बिदा हुन्छु। Bye bye, take care, good night.